लामो विवाद र छलफलपछि नेपाल कम्युनिष्ट पार्टी नेकपाले प्रदेश कमिटिको एकता टुङ्ग्याएको जनाइरहँदा नामावली सार्वजनिक भए लगत्तै विवाद अझ चर्किएको छ। सचिवालय बैठकले पारित गरेका नामभन्दा फरक नामहरू सार्वजनिक भएको भन्दै नेकपाभित्र विवादले उग्र रूप लिएको हो। मापदण्डलाई लत्याई गुटगत मानसिकताका साथ अघि बढिएको असन्तुष्ट नेताहरूको आरोप छ। प्रदेश कमिटी टुङ्ग्याउँदा वरिष्ठता भन्दा गुटका आधारमा कनिष्ठलाई जिम्मेवारी दिएको उनीहरू बताउँछन्।
यस्तो गतिशीलता प्रदान गर्ने कामहरू चाहिँ विवादको बिचमा होइन। यसलाई चाहिँ के भन्दाखेरि एउटा चाहिँ सहमतिको आधारमा एउटा प्रक्रियासँग ढङ्गले गर्नुपर्थ्यो। किनभने हाम्रो पार्टी जीवनमा सचिवालय भनेको प्रस्तावहरू तयार गर्ने तर राजनीतिक निर्णय गर्ने ठाउँ होइन। खास खास बेलामा त्यो पनि थायी कमिटीले अधिकार दिएपछि मात्रै सचिवालयले त्यो काम गर्न सक्छ। त्यसपछि थायी कमिटीलाई पनि सम्पूर्ण अधिकार छैन। हाम्रोमा सबभन्दा अधिकार सम्पन्न भनेको केन्द्रीय कमिटी हो। त्यसैले हामीले थायी कमिटी पोलिट ब्युरोको बैठक हुँदै केन्द्रीय कमिटीमा पुग्नुपर्ने हो। त्यसो हुँदाखेरि अब थायी कमिटीमा यो कुरा आइसकेपछि थायी कमिटीको बैठक छिटै बसेर यो प्रदेशलाई एउटा चाहिँ यसले स्वीकृति दिइसकेपछि जिल्लाहरूको अरू सङ्गठनहरूको निर्माणको काम चाहिँ अगाडि बढ्छ।
तर पार्टी संस्थापन पक्ष भने धेरै नेताबाट सीमितलाई मात्र प्रदेश कमिटिमा समावेश गर्नुपर्ने बाध्यताका कारण पछिल्लो परिस्थिति विकसित भएको बताउँछन्। प्रदेश कमिटिमा नपरेका योग्य र वरिष्ठ नेताहरूलाई राष्ट्रिय प्रतिनिधि परिषद र विभाग लगायतका महत्त्वपूर्ण जिम्मेवारी दिने गरी गृहकार्य भइरहेको संस्थापन पक्षका नेताहरूको भनाइ छ।
सार्वजनिक भएपछि पनि विभिन्न हिसाबले क्रिया प्रतिक्रियाहरू, गुनासाहरू विभिन्न रूपमा प्रकट भएका छन्। प्रकट भएका ती गुनासा असन्तुष्टिहरूलाई पनि आउने समयमा सम्बोधन गरेर अगाडि बढ्नुपर्छ। अर्थात् धेरै ठुलो पङ्क्ति हामीसँग छ। यो जुन नीति र जुन मापदण्ड बनाइयो, जति सदस्यसम्म हुने भनियो, त्यसलाई हेर्दाखेरि भएका त्यो कमिटीका निम्ति म उपयुक्त छु, मेरो दाबी छ भन्ने सबैलाई सम्बोधन गर्न यसले सकेन।
नेकपाको प्रदेश नम्बर 1 कमिटी 207 सदस्यीय बनेको छ, जसमा पूर्व एमालेबाट 122 र पूर्व माओवादी केन्द्रबाट 85 सदस्य छन्। त्यस्तै प्रदेश नम्बर 2 मा 215 सदस्यीय बनेको छ, जसमा दुवै पार्टीका 106 र अन्य दलबाट आएका 3 जनालाई समेटिएको छ। प्रदेश नम्बर 3 मा 217 सदस्यीय प्रदेश कमिटी बनेको छ, जसमा पूर्व एमालेबाट 116 र पूर्व माओवादीबाट 101 सदस्य परेका छन्। गण्डकी प्रदेशमा 187 सदस्यीय बनेको छ, जसमा पूर्व एमाले 102 र पूर्व माओवादी 85 जना अटाएका छन्। प्रदेश नम्बर 5 मा 203 सदस्यीय कमिटी बनेको छ, जसमा पूर्व एमाले 106 र पूर्व माओवादी केन्द्रबाट 97 सदस्य छन्। कर्णाली प्रदेशमा 175 सदस्यीय नेकपा प्रदेश कमिटी गठन भएको छ, जसमा पूर्व एमाले 87 र पूर्व माओवादी केन्द्र 88 जना अटाएका छन् र 183 सदस्यीय सुदूरपश्चिम प्रदेश कमिटी गठन गरिएको छ, जसमा पूर्व एमाले 100 र माओवादी केन्द्रबाट 83 जना प्रदेश कमिटीमा परेका छन्। तर असन्तुष्ट पक्षलाई आश्वासन अनुसार नसमेटिए नेकपाको विवाद भुसको आगो जस्तो बन्ने खतरा रहेको जानकारहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।